एउटा प्रश्न जसले परिवारमा सधैँ झगडा गराउँछ, एउटा सत्य जुन अहिलेसम्म मानिसले बुझ्न सकेका छैनन्, एउटा डिबेट जुन सोसल मिडियामा कहिले पनि सकिँदैन, भेज भर्सेस नन भेज।
सब्जी देख के हमको तोड़ने की इच्छा होती है, लेकिन अगर हम मुर्गी देखें या गाय या बकरी को देखें तो मुंह में पानी नहीं आता है।
काट के ना खाते, पेड़ पे बस फल और सब्जी तोड़ लेवे। अरे वैसे भी भाई पेड़ पौधे इनको ना खून निकलता और ना वे दर्द सु तड़पते, समझ गया?
अरे भाई लाइफ साइकिल है, अगर हम नहीं खाएंगे तो पूरी दुनिया में बकरे और मुर्गे हो जाएंगे।
चिकन को छोड़ो,
उसकी जगह पनीर खाओ, मटन की जगह
टोफू खाना शुरू कर दो।
दुवै आफूलाई सही भन्दछन्, दुवै विज्ञानलाई आफ्नो पक्षमा देखाउँछन्, दुवैसँग तर्क छ, तर साँचो जवाफ न यता छ न उता छ। साँचो जवाफ छ तपाईको शरीरमा, डाटामा, पृथ्वीको अवस्थामा। आज हामी राख्नेछौँ भेजिटेरियन र नन भेजिटेरियनलाई एउटै मञ्चमा। यी दुवैलाई हामीहरू इभोल्युसन, न्युट्रिसन, हेल्थ र डिजिजको आधारमा लड्न दिनेछौँ र अन्तमा फैसला हुनेछ तपाईको कसले जित्छ भनेर। सुरुमा हेरौँ हाम्रो पुर्खाहरूले के खान्थे, हाम्रो शरीर के खानको लागि बनेको छ भनेर। यो पृथ्वीमा एउटा सानो प्राणी थियो जसलाई फलफुल साह्रै मन पर्थ्यो। ऊ रसिलो गुलियो फलफुलहरू खोजेर खाने गर्दथ्यो। त्यही प्राणीको डिएनए आज हाम्रो शरीरमा दौडिरहेको छ, त्यसैले हामीहरूलाई गुलियो खान मनपर्छ। त्यसपछि जलवायु परिवर्तन भयो र जङ्गलहरू सुके, फलफुलहरूको अभाव भयो। त्यसपछि हाम्रो पुर्खाहरूले बिउ, नट, जराहरू खान थाले, जसको परिणामस्वरूप उनीहरूको दाँतमा बाक्लो इनामेल बन्यो, जुन हामी अहिले अस्ट्रेलोपिथेकसको फोसाइलमा पनि भेटाउन सक्दछौँ। त्यसपछि आयो इतिहासकै सबैभन्दा ठुलो टर्निङ पोइन्ट। केही अस्ट्रेलोपिथेकस स्पेसिसले त्यही पुरानै बानी राखे। जसले पुरानो बानी राखेका थिए तिनीहरू सधैँको लागि लोप भएर गए र केही अस्ट्रेलोपिथेकस स्पेसिसहरूले साना किरा र मासु खान सुरु गरे। त्यसपछि मानव जातिकै भविष्य बदलियो। गोरिल्ला हाम्रो नजिकको एप्स मध्येको एक हो। गोरिल्लाको शरीर हामीहरूको शरीरभन्दा 2 देखि 3 गुणा ठुलो छ, तर उसको मस्तिष्कमा हाम्रो शरीरभन्दा एकदमै कम न्युरोन रहेको छ। ब्राजिलका न्युरोसाइन्टिस्ट सुजानाको फेमस रिसर्च अनुसार यदि मानिसहरूले गोरिल्ला जस्तो काँचो घाँस मात्रै खाने हो भनेपछि हाम्रो दिमाग सस्टेन गर्न निकै गाह्रो हुन्थ्यो। लाइफ साइन्सका अनुसार गोरिल्लाहरू दिनको 10 देखि 12 घन्टा खाना मात्रै खाने गर्दछन्। यदि हाम्रो पुर्खाहरूले उनीहरू जस्तै हरियो बिरुवाहरू मात्रै खाएको भए हामीहरूको जस्तो मस्तिष्क सस्टेन गर्नको लागि 9 घन्टाभन्दा बढी लामो समयसम्म खाना खानुपर्ने थियो, जसले गर्दा उनीहरूलाई कुनै सिकारी आएर आक्रमण गर्न सक्ने एकदमै जोखिम हुन्थ्यो। त्यसपछि आयो आगो। पोलेको तरकारी र पोलेको मासु पच्नमा पनि सजिलो हुन्छ र पोषण पनि बढी दिन्छ। रिसर्चको अनुसार हाम्रो पुर्खाहरूले कम्तीमा 16 लाख वर्ष पहिले नै स्टार्ची खानाहरू जस्तै आलु, जराहरू पकाएर खाएका थिए। यसरी हामी न शुद्ध शाकाहारी नै बन्यौँ र न शुद्ध मांसाहारी नै बन्यौँ। यसरी हामी बन्यौँ ओम्निभोर। इभोल्युसन हेरिरहँदा तपाईँलाई के लाग्यो? मासुले जित्यो कि तरकारीले जित्यो? दुवैको बराबर जस्तो भूमिका देखियो। यदि हाम्रो पुर्खाहरूले बिउ, जरा, नट नखाएको भए दाँतमा बाक्लो इनामेल बन्ने थिएन। यदि त्यो बाक्लो इनामेल नभएको भए मासु चपाउन सक्ने थिएनन्। यदि मासु नखाएको भए दिमागको यस्तो विकास सजिलै हुन सक्ने थिएन। यदि दिमागमा यस्तो विकास नभएको भए हामीहरू अहिले मासु राम्रो कि तरकारी राम्रो भनेर चर्चा गर्न सक्ने थिएनौँ। अब तपाईँको हातमा छ निर्णय, कसलाई बढी नम्बर दिनुहुन्छ, डिसिजन लिनुहोस्। इतिहासको लामो यात्रापछि पुर्खाले बनाएको हाम्रो शरीरमा आजभोलि हामीहरू के खाइरहेका छौँ? नेपालमा हेर्नुहुन्छ भनेपछि अगाडि एउटा थाल छ, थालमा दाल छ, भात छ र तरकारी छ।
दालले प्रोटिन र आइरन दिन्छ, भातले इनर्जी र कार्बोहाइड्रेट दिन्छ, तरकारीले भिटामिन र एन्टिअक्सिडेन्ट दिन्छ।
सुन्दा सामान्य लाग्ला, तर यो तिनटैको कम्बिनेसन एउटा न्युट्रिसनल्ली मास्टर स्ट्रोक हो। तर अब आउँछ असली प्रश्न, भेजिटेरियन र नन भेजिटेरियनमा न्युट्रिसनल्ली कुन अगाडि छ? सुरुमा हेरौँ भेजिटेरियन।
भेजिटेरियनमा हामीहरू पाउँछौँ फाइबर, जसले डाइजेसन सफा राख्छ, भिटामिन सी, ई र फोलेट, जसले सेल ड्यामेज रोक्छ, एन्टिअक्सिडेन्ट, जसले एजिङ स्लो गर्छ र पोटासियम, जसले बीपी कन्ट्रोल गर्छ लगायत अन्य कुराहरू हामीहरू भेजिटेरियन डाइटमा पाउने गर्दछौँ।
नेपालको सबैभन्दा अन्डररेटेड सुपरफुड हो गुन्द्रुक।
गुन्द्रुकमा क्याल्सियम, भिटामिन सी र ए, आइरन र पोटासियम पाउने गर्दछ।
न्युट्रिसन स्पेसलिस्टहरूले गुन्द्रुकलाई सुपरफुड भन्ने गर्दछन्। अब आउँ नन भेजिटेरियन। सुरुमा हेरौँ नन भेजिटेरियनको तागत, भिटामिन B12। प्राय जस्तो भेजिटेरियनहरूमा भिटामिन B12 deficiency देखिने गर्दछ, जुन सामान्य कुरा पनि हो। भिटामिन B12 deficiency भएकाहरूमा हात खुट्टा झमझम हुने, शरीर कमजोर हुने, मेमोरी लस हुने जस्ता लक्षणहरू देखिन्छन्। त्यसपछि हेरौँ हिम आइरन।
बिरुवाको आइरन शरीरले केवल 2 देखि 20% मात्रै एब्जर्ब गर्दछ भने मासुको हिम आइरन शरीरले 15 देखि 35% एब्जर्ब गर्ने गर्दछ। 100 ग्राम चिकनमा 30 ग्राम प्रोटिन हुने गर्दछ। त्यसै गरी 100 ग्राम दालमा 9 देखि 12 ग्राम मात्रै प्रोटिन हुने गर्दछ।
प्रोटिन हेर्दा भेजिटेरियन हार्यो त? एकछिन रोक्नुस्। Sushil Kumar, Olympic wrestling gold medalist, उनी प्योर भेजिटेरियन थिए। उनले भेजिटेरियन खानै खाएर उनले ओलम्पिकमा गोल्ड मेडल ल्याएका थिए।
मैं वेजिटेरियन हूँ। वेजिटेरियन में मेरे को कुछ भी मिल जाए वही खा लेता हूँ। और आपको मैं बताऊँ कि ये चीज़ खाता हूँ, फलानी खाता हूँ, डखड़ा खाता हूँ, तो उसमें आप भी कंफ्यूज हो जाओगे। वेजिटेरियन हूँ, वेजिटेरियन में जो मेरा डाइटिशियन मेरे को बोलता है कि आपको ये चीज़ खानी, तो मैं खा लेता हूँ।
विराट कोहली संसारको सर्वश्रेष्ठ क्रिकेटरहरू मध्येको एउटा प्लेयर। उनले शाकाहार खानामा स्विच गरेपछि उनको पर्फर्मेन्स अझै इम्प्रुभ भएको थियो।
You changed almost all habits. और उसके बाद क्या आदतें डल गई, you were getting fitter, लेकिन एक top level athlete, what is the precision that you still follow when you turn vegetarian now, I believe vegan? Yeah. तो कैसे, मतलब you've constantly kept evolving your diet journey, your fitness journey.
Now it's so for me now it's a question of less is more. When you're figuring out your fitness journey, you're trying to figure out all sorts of things, vitamins, extra hydration, proteins, this, that, to a point where you figure out, okay, this is what works for me, this is the right balance, and then you just, I mean, repetition is everything.
मासु नखाई मसल बन्दैन भन्ने कुरा हल्ला मात्रै हो। यो सप्लिमेन्ट इन्डस्ट्रीको एउटा मार्केटिङ स्ट्र्याटेजी हो। दाल, भात र तरकारीमा अलिकति गेडागुडी थप्यो भनेपछि त्यसमा कम्प्लिट प्रोटिन पाउने गर्दछ। आइसिएमआर को गाइडलाइनले भन्छ, सेडेन्ट्री म्यान अर्थात् फिजिकल्ली कम एक्टिभ हुने केटाहरूले 2110 क्यालोरी मात्रै खानु पर्दछ र महिलाहरूले 1660 क्यालोरी मात्रै खानु पर्दछ। नेपालको औसत क्यालोरी 2425 छ। खानुपर्ने भन्दा नेपालीहरू अलि बढी क्यालोरी खाइरहेका छन्, किनभने नेपालमा प्राय जस्तो मान्छेहरू जङ्क फुड, मोमो, रिफाइन्ड ओइलहरू बढी कन्ज्युम गरिरहेका छन्, जसले गर्दा क्यालोरी बढी पुगिरहेको छ। अब फेरि तपाईहरूको निर्णयको पालो आएको छ। अब तपाईहरू भन्नुहोस्, भेजलाई जिताउनुहुन्छ कि नन भेजलाई? अलिकति भन्न अप्ठ्यारो भयो जस्तो छ। अब यस्तो गरौँ, यी दुवै खानाहरूमध्ये हामीहरूलाई रोगहरूबाट जस्तै क्यान्सर, मुटु सम्बन्धी रोग, मधुमेह अर्थात् सुगर रोगबाट कसले हामीलाई बचाउँछ भनेर हेरौँ। नेपालमा हरेक 10 जनामा 7 जनाको मृत्यु क्रोनिक डिजिजले गर्दा भइरहेको छ। कुनै दुर्घटना, कुनै युद्धले गर्दा नभएर खानाले गर्दा क्रोनिक डिजिज हुने गर्दछ। त्योभन्दा डरलाग्दो कुरा, यी सबै मृत्युहरूलाई हामीहरू रोक्न सक्थ्यौँ। अब सुरुमा हेरौँ मुटु सम्बन्धी रोग।
भेज या नन भेज कुन खानाले बढी मुटु सम्बन्धी रोग गराउँछ? 76,000 जना मानिसहरूको डाटा एनालाइज गरेर हेर्दा भेजिटेरियनहरू नन भेजिटेरियनको तुलनामा 25% कम थिए, किनभने नन भेजिटेरियनहरूले ट्रान्स फ्याट र सेचुरेटेड फ्याट भेजिटेरियनको तुलनामा बढी खाइरहेका हुन्छन्। यही फ्याटले गर्दा आर्टरी ब्लक हुन्छ र मुटु रोगको जोखिम बढ्दछ। दोस्रो हेरौँ, डायबिटिजमा को जित्छ। रिसर्चहरूबाट क्लियर नै छ कि प्लान्ट बेस्ड डाइटहरू खाने मान्छेहरूलाई डायबिटिज कम हुने गर्दछ। तेस्रो हेरौँ, क्यान्सर। 2024मा गरिएको 48वटा स्टडीको एनालाइसिस अनुसार भेजिटेरियनहरूमा प्रोस्टेट र जीआई क्यान्सरको जोखिम कम हुन्छ। अब बुझौँ नन भेजको एउटा अर्को डार्क च्याप्टर। WHO को आइएआरसीले प्रोसेस्ड मिटलाई ग्रुप ए क्यार्सिनोजेन भित्र राखेको छ, अर्थात् त्यो ग्रुपमा राखेको छ जुन ग्रुपमा स्मोकिङहरू पर्ने गर्दछन्। रोगहरूमा त अलि भेजिटेरियन भारी भए जस्तो देखियो। अब यस्तो गरौँ, मान्छेहरूको आयुको आधारमा लामो समयसम्म बाँच्ने मान्छेहरूले के खाइरहेका छन् भनेर हेरौँ।
जापानको ओकिनावा, इटलीको सर्डिनिया, ग्रिसको इकारिया, कोस्ट्रियाको निकोया, क्यालिफोर्नियाको लोमा लिन्डामा मानिसहरू सबैभन्दा बढी बाँच्ने गर्दछन्।
यी ठाउँलाई ब्लू जोन भनिन्छ। यी ठाउँहरूमा औसत 100 वर्षभन्दा बढी लामो समयसम्म बाँच्ने मानिसहरू संसारको औसतभन्दा कयौँ गुणा बढी छन्। नेसनल जियोग्राफिकका जर्नलिस्ट ड्यान बिटनरले यी ठाउँहरूमा साइन्टिस्ट लगेर घुमे र रिसर्च गरेर पत्ता लगाए कि ती ठाउँका मानिसहरू 95% प्लान्ट बेस्ड डाइट खाने रहेछन्। त्यहाँको मुख्य आहार नै बिन थियो। नेपालीको दाल, भात, तरकारी त्यही ब्लुजोनको डाइटभित्र पर्दछ। हाम्रा बाजे बजेहरूले सबकन्सियसली थाहा नपाएर यी डाइटहरू सेवन गरिरहेका थिए, तर हामीहरू अहिले बिस्किट, चाउचाउ, कोल्ड ड्रिङ्क लगायत अन्य जङ्क फुडहरू खाइरहेका छौँ र नेपालको तथ्याङ्क तपाईहरूले थाहा नै पाइसक्नु भएको छ। अब फेरि तपाईहरूको निर्णयको पालो आयो। अहिलेसम्म सुनिरहँदा तपाईँलाई के लाग्यो? अलि अल्मलिनु भयो होला है। कति बेलै ननभेज राम्रो देखिरहेछ, कति बेलै भेज राम्रो देखिरहेछ। एक निर्णय ठ्याक्कै गर्नै कस्तो गाह्रो। अब यस्तो गरौँ, वैज्ञानिकहरू पनि यही अलमलमा परेका थिए। उनले 2022मा एउटा एक्सपेरिमेन्ट गरे, जुन एक्सपेरिमेन्टमा उनीहरूले जुडुवा लिए, आइडेन्टिकल ट्विन्सहरू, जसको हाइट, वेट, डिएनएसम्म पनि सिमिलर नै छ, र एउटालाई कम्प्लिटली भेगन डाइट दिए। भेगन डाइटमा उनीहरूले एनिमल र एनिमल प्रोडक्टहरू खान नै दिएनन् र अर्कोलाई ओम्निभोर डाइट दिए, जसमा माछा, मासु, दुधहरू सबै खान दिए। र यो एक्सपेरिमेन्टमा एउटा नेटफ्लिक्समा सिरिज पनि बनेको छ। तपाईहरूलाई यो एक्सपेरिमेन्ट डिटेलमा हेर्ने मन भएपछि तपाईहरू नेटफ्लिक्समा गएर हेर्न सक्नुहुन्छ। म त्यो एक्सपेरिमेन्टको प्रमोसन गरिरहेको छैन, त्यसमा चाहिँ अलिकति डिटेलली खोलेको छ। अब आउँ हामीहरू यो एक्सपेरिमेन्टको फाइन्डिङतिर।
उनीहरूलाई 8 हप्ता अर्थात् 2 महिनासम्म खाना दिइयो र त्यसको रिपोर्टमा भेगन ग्रुपमा एलडिएल कोलेस्ट्रोल अर्थात् खराब बोसो घटेको थियो, फास्टिङ इन्सुलिन पनि घटेको थियो र तौल 1.9 किलोले घटेको भेटिएको थियो।
एउटै डिएनए भएका मानिसहरूलाई फरक फरक खाना दिँदा फरक फरक शरीर बनेको भेटियो। अब फेरि फैसला तपाईँकै हातमा छोडिदिन्छु। अन्तिममा म के भन्न चाहन्छु भनेपछि यदि भेजिटेरियन हुनुहुन्छ भने भिटामिन B12 को सप्लिमेन्टेसन लिनुहोला र यदि नन भेजिटेरियन हुनुहुन्छ भने खानालाई ब्यालेन्स गरेर खानुहोला, एकैपल्ट बढी नखानुहोला। यस्तै खालको भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।